You are watching Nepal Jyoti.
विजयादशमीको पावन उपलक्ष्यमा यहाँ उपस्थित सबै पत्रकार साथीहरू, आदरणीय साथीहरू, सबैमा नमस्कार तथा विजयादशमी शुभकामना। अगाडि मञ्चमा किशोर श्रेष्ठ, हाम्रो किशोर सिंह, लाहनुराम चौधरी, विशाल खनाल, निकेश बाबु, सावित्रा भट्टराई, उहाँहरूलाई अगाडि बस्दिन हार्दिक आग्रह गर्दछु। निकेश बाबु चाहिँ एकछिन मोबाइलमै बस्दा पनि ठिकै छ। विजयादशमीको सर्वप्रथम त सबैलाई शुभकामनासहित आदरणीय पत्रकार साथीहरू नमस्कार। आज म तपाईँहरू सामु एउटा तितो यथार्थ, तर राज्यले नै, राज्यभित्र भएर राज्यले नै संरक्षण गरेका एउटा गिरोह, जो गिरोहले पटक पटक मान्छे फसाउँदै आएको, प्रहरीले उजुरी नलेखिदिने, सम्बन्धित निकायले नसुनिदिने एउटा समूहको त्यो गिरोहलाई राज्यकै एउटा जिम्मेवार प्रधानमन्त्रीज्यूको स्वकीय सचिव रमेश मल्लबाट संरक्षण भएर जुन चिज, जुन पीडा, जुन अपराध भयो त्यसको आज म तपाईँहरू सामु खुल्ला गर्न गइरहेछु। आदरणीय पत्रकार साथीहरू, म राजेन्द्र खनाल, काठमाडौँ स्वयम्भू, म स्थानीय बासिन्दा। तपाईँहरूमाझ मैले यो राखिरहँदा हुन त हामी पत्रकार साथीहरूसँग नै हामीले आफ्ना गुनासोहरू राख्ने नै हो। कसैले बदमासी गर्छ भने त्यो बदमासीलाई उजागर गर्ने राष्ट्रको चौथो अङ्ग तपाईँहरू सामु नै आएर हामीले बिसाउने हो। जब जब अन्याय हुन्छ, जब जब अत्याचार हुन्छ, जब जब देशले नागरिकलाई अनागरिक र अपराधी बनाउँदै जान्छ, त्यो बेला पुलिस संरचना पनि शक्तिको पछाडि लाग्छ, गिरोहको पछाडि लाग्छ, गिरोहलाई प्रमोट गर्छ। त्यही गिरोहले पटक पटक मान्छे डसेर सिद्धाइरहेको राज्यसँग नपुग्दा, जनतासँग नपुग्दा, सार्वजनिक नहुँदाखेरि म आफै पनि पीडित भएको यो अवस्थामा मैले जाहेरी दिन खोज्दाखेरि प्रहरीले जाहेरी लिँदैन, पार्टीमा कुराकानी गर्दाखेरि पार्टीले सुन्दैन, सुन्छ त फेरि कार्यान्वयन हुँदैन। त्यो अर्थमा आज म फेरि पत्रकार साथीहरूसँग जे मसँग भएको यथार्थ, तितो यथार्थ हो, जुन आपराधिक घटना हामीमाथि घटाइयो त्यो सार्वजनिक गरेर जीवन रक्षाको पनि याचना गर्दै पार्टीको नाममा ब्रह्मलुट लुट्नेहरूको सवालमा, पार्टीको नाममा त्यहीँभित्रबाट शक्तिको आडमा बसेर थिचोमिचो लुटपाट मचाउनेहरूको सवालमा हाम्रो आज भेटघाट हो भन्ने मलाई लाग्छ। सम्भवतः यो दसैँको पूर्व सन्ध्यामा मैले किन गर्न खोजेँ भन्दा यो बिचमा काठमाडौँमा एउटा ठगी प्रकरण असाध्यै महँगो भयो। मेरो साथी गोकर्ण विष्टको भतिज सूर्य विष्ट, उहाँलाई फसाइयो, किन फसाइयो भनेर मैले पटक पटक प्रहरी प्रशासन लगायत अन्यमा पनि मैले त्यो पहल गरेँ, के रहेछ भनेर पछि बुझ्दै जाँदाखेरि फसाइएको रहेछ। आखिर सूर्य विष्टको उहाँलाई चेक कटाइएर, जबरजस्ती एउटा टिमले चेक कटाइएर उहाँको सम्पत्ति रोका गर्दै त्यो सम्पत्ति त्यो म बेठामा आइपुग्यो। कसरी आइपुग्यो भन्दा छोरो मेरो कानुनको विद्यार्थी विशाल खनाल, उसलाई सरिता केसी, सुमन पुडासैनी, तुलाबहादुर मगर, अर्जुन अधिकारी, के लुइटेलले, मुकुन्द लुइटेल, यो गिरोहले देख्दा साथीभाइ आफन्त सबैको रूपमा देखिने, तर यो गिरोहले प्रधानमन्त्री कार्यालयमा गएर पछि मेरो विरुद्ध जो अमरदीप सोसल अर्गनाइजेसन, म त्यो संस्थाको अध्यक्ष हुँ, जुन अध्यक्ष मैले गरिरहेको छु त्यो संस्थाको संरक्षकको त अहिले सम्मानीय प्रधानमन्त्री नै हुनुहुन्छ। उहाँलाई उहाँको समानार्थ उहाँले दिएको अभिभावकत्व त्यो समानार्थै छ। उहाँ विरुद्ध म अहिले प्रेस मिट गरिरहेको छैन। उहाँकै स्वकीय सचिव रमेश मल्लले प्रहरी आइजीलाई लगाएर आकस्मिक रूपमा मान्छे उठाइयो, जो त्यो पात्र म राजेन्द्र प्रसाद खनाल र मेरो छोरो विशाल खनाल काठमाडौँको बानेश्वरबाट आकस्मिक रूपमा प्रहरीले समात्यो। प्रहरीले समातेपछि आकस्मिक रूपमा एयरपोर्ट लग्यो। एयरपोर्ट लगिसकेपछि पनि मैले आफ्ना चाहिँ किन समातियो, हाम्रो के छ कारण, के गल्ती भयो, मैले पटक पटक प्रहरीलाई सोधेँ। प्रहरीले अहिले तपाईँलाई भन्न मिल्दैन मात्र भन्नुभयो। प्लेनमा राखेर झापा लग्यो। त्यहाँ पुगेपछि थाहा भयो हामीलाई चाहिँ पशुपति बराल जो मेरो कम्पनीको सेयर होल्डर हुनुहुन्छ, उहाँको जाहेरीमा मलाई झापा पुर्याइएको रहेछ। त्यहाँ पुगिसकेपछि पटक पटक क्रसर हाम्रो नाममा पास गरिदिए भनेर पटक पटक प्रेसर भयो। राम बुढाथोकी जो अहिले मेरो सेयर होल्डर साथी नै हुनुहुन्छ, उहाँ पथरी इटहरीको हुनुहुन्छ, उहाँहरूबाट हामी सबैले 3.5 करोड पैसा क्रसर, त्यो कम्पनीभित्र भएका गाडीहरू जति थियो हामीले सामूहिक रूपमा हाम्रो साथीहरू चलाइरहेका थियौँ। यहाँ मलाई थाहा भएन रमेश मल्लज्यूले प्रहरी आइजीलाई भनेर रातो पार्टी जस्तो सम्मानित पत्रिका, कुन कुन पत्रिका भयो छोरो यो रातो पार्टी, the Kantipur अनि के छोरो कान्तिपुर दैनिक लगायत उहाँहरूले चाहिँ निकालेको मैले अहिले हजुरहरूलाई म यो देखाउने नै छु। जति उहाँहरूले चाहिँ जसरी अपराधपूर्ण बिना दोषी बिना कमजोरी प्रधानमन्त्रीज्यूलाई ठगियो भनेर प्रधानमन्त्री प्रचण्डलाई कसरी ठगे खनालले भनेर कोही शीर्षक त्यसरी निस्क्यो, कोही शीर्षक न्यायाधीश मार्फत मुद्दा मिलाइदिने भन्दै 32.5 लाख झ्वाम भनेर निकालियो। अब यसै गरी ठुलो गिरोह गाडीसहित काठमाडौँमा चाहिँ नि पक्रिन सफल भनेर प्रहरीले ठुलो ब्यानरमा रातो पार्टीहरूले खुइँ खुइँ निकाल्यो। र पछि दीपक भण्डारी, जो दीपक भण्डारी पत्रकार हुनुहुन्छ, उहाँसँग जब हिरासतमा त हाम्रो विकल्प रहेन, त्यहाँ हाम्रो कोही थिएन, कम्पनी थियो, कम्पनीमा भएका हाम्रा साथीहरू हामीसँगै थियौँ। त्यहाँ कम्पनीकै साथीहरूसँग मिलेर रमेश मल्लज्यूले जसरी हामीलाई पक्राउनलाई उहाँले भूमिका रोल गर्नुभयो, एउटा सम्मानित ठाउँमा देशको प्रधानमन्त्रीज्यूको स्वकीय सचिव जस्तो गरिमामय पदमा रहनुभएको उहाँ जतिको एउटा जिम्मेवार साथीले म सहयात्री, हिजो पार्टीको प्रदेश कमिटी सदस्य अहिले पनि म बहाल रहिरहँदा, बागमती प्रदेश समिति सदस्य अहिले पनि म बहाल रहिरहँदा उहाँले हामीमाथि जुन जघन्य अपराध गर्नुभयो त्यो जो काठमाडौँ अहिले मैले उताबाट फर्केर आइसकेपछि मैले यहाँ भएका हाम्रा पत्रकार साथीहरू, यहाँ भएका हाम्रा केही प्रहरी साथीहरूसँग मैले बुझेँ, सुमन पुडासैनी ठगी केसबाटै जेलबाट आएको रहेछ। सरिता केसीको श्रीमान अहिले जेलमै ठगी केस र जक मुद्दामा परिरहनु भएको रहेछ, शशि खड्का। अनि अर्जुन अधिकारी पनि ठगी केसबाटै आउनुभएको रहेछ। मुकुन्द लुइटेल उहाँहरूको चाहिँ मतियार जो फोन गरेर कहाँ के कसो छ, मेरो घरमा जाने, यता जाने उता जाने बुझ्ने, पक्राउन अहम भूमिका गर्ने मुकुन्द लुइटेल हुनुहुँदो रहेछ। यसै गरी पशुपति बराल र दिपा बराल जो मेरो सेयर होल्डरहरू हुनुहुन्छ, उहाँहरूलाई नै उहाँहरूले आफ्नो पासमा राखेर ठगी गरियो भनेर प्रचण्ड कमरेडको नाम लिएर मैले 98 लाख रुपियाँ ठगेँ, 35.5 लाख रुपियाँ झ्वाम फर्काएँ भनेर मलाई जुन आरोप पत्रिकामा यसरी निकालियो, यसको उचित छानबिन गरेर न्यायसङ्गत रूपमा न्याय दिलाइदिनु हुन मैले निकायलाई पनि आग्रह गरेँ। तर मेरो अदालतीय केसले 2 महिना 9 दिनमा आफूले त्यो हिरासत, त्यो जेल चाहिँ मैले पार गरेर 8 लाख रुपियाँ धरौटी सहित मलाई पत्रकार मेरा साथीहरू, त्यहाँका मेरा प्रशासनिक साथीहरू र केही पार्टीका साथीहरूले जुन मलाई सहयोग गरेर म त्यहाँबाट मुक्त भएर आउन पाएँ। आज तपाईँहरू सामु मैले यो राखिरहँदा किन यो मैले भनिरहेको छु भने सम्भवतः राज्यको एउटा निकाय, राज्यका चाहिँ जिम्मेवार चाहिँ उसमा हामी जस्तो नागरिक, हामी जतिको सचेत नागरिकलाई राज्यको तह र तब्कामा बसेको रमेश मल्ल जति गरिमामय पदमा, प्रधानमन्त्रीज्यूको गरिमामय पदमा के स्वकीय सचिव जस्तो पदमा रहनुभएको एउटा जिम्मेवार पदाधिकारीले देशको शक्ति आफ्नो हातमा लिएर शक्तिको चाहिँ नि प्रभावमा प्रहरी आइजीलाई भनेर यसरी पत्रिकामा निकाल्न कतिको चाहिँ नि शोभनीय हुन्छ, कतिको न्यायपूर्ण हुन्छ। अहिले पढ्दै गरेको कानुनको विद्यार्थी विशाल खनाल र म राजेन्द्र खनाल, हामी बाउछोरा हौँ। बाउछोराले ठगेको, गाडी चोरेको भनेर त्यसरी भनिएको छ। हामीसँग यहाँ माइनोटदेखि लिएर जुन क्रसरको चाहिँ नि जुन हामीसँग भएको चाहिँ नि डकुमेन्टहरू छ, म जस्ताको तस्तै तपाईँहरू सामु मैले राख्न चाहन्छु। हामीसँग अहिले ओरिजिनल हेर्न चाहे पनि हामीसँग छ, अरू चिज पनि हामीसँग छ। जस्तै प्रधानमन्त्रीज्यूको मेरो संस्थासँग रिलेटेड बनाएर प्रधानमन्त्रीको सही लिएर प्रधानमन्त्रीलाई दुरुपयोग गर्यो, उहाँको विषयमा उहाँलाई प्रयोग गरियो र पैसा उहाँको नाम लिएर उठाइयो भन्ने कुरो जुन मलाई यो रातो पार्टी, the Himalayan times, Lali Guras, यी के के भन्ने जो मिडिया हुनुहुन्छ उहाँहरूले निष्पक्ष छानबिन गरेर प्रधानमन्त्री सामु नै मलाई उभ्याइदिनु हुँदा र न्यायपूर्ण छानबिन गरिदिनु हुँदाखेरि अझ न्याय हुन्छ भन्ने मेरो माग रहन्छ। मेरो सम्मानीय प्रधानमन्त्रीज्यूप्रति मेरो कुनै पनि आपत्ति होइन। उहाँले हाम्रो संस्थालाई दिनुभएको संरक्षकत्व म त्यो अनवरत रूपमा ग्रहण गर्छु। उहाँले देखाएको भ्रष्टाचार विरुद्धको राष्ट्रिय महाअभियानमा उहाँकै संरक्षकत्व म अध्यक्ष हुँ, म यसलाई अनवरत रूपमा लग्नेछु। पार्टीमा रहेर आपराधिक गतिविधि, पैसा उठाउने, जस्तै हाम्रो किशोर सिंह यहीँ हुनुहुन्छ, मेघ लामाले 1,80,000 खाएर अहिले उहाँलाई बन्द गरिएको छ। नरेश विकले 5 लाख रुपियाँ पैसा लिएर अहिले पनि हाम्रो सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। लगायत पार्टीको नाममा तोलाबहादुर मगर जो रामेछापको वाइसिएलको चाहिँ केन्द्रीय समिति सदस्य त्यहाँको छु भनेर आफूलाई प्रस्तुति गरिरहनु भएको छ। अर्जुन अधिकारी प्रदेश समिति सदस्य भनिरहनु भएको छ। निर्मल लामा प्रदेश समिति सदस्य हुन्छ, पहिलो ब्रिगेडियर कमिसार भनेर आफूलाई चिनाउनुहुन्छ। पवित्र खनाल, पुरुषोत्तम खड्का, मुकुन्द लोइटेल लगायत यो सरिता केसीको गिरोहसँगको टिममा जो रमेश मल्लले शक्ति र सत्ताको दुरुपयोग गरेर हामीमाथि जुन अन्याय भएको छ, यो राज्यले तटस्थ छानबिन गरेर दोषी उप कारवाही गरिदिएर हामीमाथि भएको जघन्य अपराधको, हामीमाथि भएको जुन लगाएको मुद्दाको, छोरामाथि जसरी चाहिँ वाइसिएल र चाहिँ नि सिभिल पुलिसहरू राखेर चेक कटाइएर सरिता आफैले चेक काटेर अहिले हिरासतमा चाहिँ नि के जिल्ला अदालतमा चलिरहेको केस, झापामा चाहिँ हामीलाई अपहरण गरेर लगेर अहिले लगाइएको केस मुद्दा, यो सम्मानित निकाय, अदालत, पुलिस, हाम्रो न्यायिक आवाजहरू सुनवाई नभएको हुँदा आज यो जनताको जनआवाज रिपोर्टर्स क्लबबाट मैले सम्मानित प्रधानमन्त्रीज्यूलाई यो छानबिन, निष्पक्ष छानबिन गरी जस्ताको तस्तै कारवाही गरी यो गिरोहहरू जसरी पार्टीको नाम बदनाम गरेर अहिले चलिरहेको जुन विकृति विसङ्गतिका आवाजहरू, विकृति विसङ्गतिका चाहिँ नि क्षेत्रमा उभिएका यी दलालहरूलाई सम्मानित अदालत सामु अहिले मेरो संस्थाको संरक्षक सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो आग्रह गर्नको लागि निष्पक्ष छानबिन गरी दोषी उप यी दलालहरूमाथि, पार्टीकै गिरोह जो पार्टीको नाम बेचेर पार्टीलाई सिधाइरहेकाहरूमाथि कारवाही गरिदिनु हुनेछ भन्ने आग्रहको साथ आज मेरो यो प्रेस सम्मेलन हो। पार्टीमा भएका यस्ता गिरोहलाई पार्टीले जरैदेखि नओखले, मसिनो गरी अध्ययन नगरे यस्ता रमेश मल्ल जस्ताले आइजिबी चलाएर, सञ्चार मन्त्रालय पत्रिकाहरू चलाएर जस्ताको तस्तै मेरो हातमा आइपुगिरहेको छ, मसँग सुरक्षित छ। जसरी जनताको अगाडि हामीलाई नाङ्गो बनाइएको छ, समाजको अगाडि हाम्रो बाँच्न पाउने अधिकार, हाम्रो मानव अधिकार, जसरी हामीले समाजलाई जुन दायित्व निर्वाह गरिरहेका थियौँ त्यो दायित्वबाट हामीलाई गलत रूपमा हिलो छ्याप्ने, हिलो देखाउने, गलत देखाउने, ठगी गरियो भनेर जुन अभिलाषाका साथ पशुपति बराल, दिपा बराल, तारा चौलागाई लगायत यो एउटा गिरोहको टिम निष्पक्ष रूपमा छानबिन गरिदिनु हुन सम्मानीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दै मैले आज तपाईँहरूमाझ म निर्दोष छु, मलाई छानबिन गरियोस्, दोषी रहेछु भने मलाई कारवाही गरियोस् भन्ने आवाजका साथ नेकपा माओवादीका नाममा माओवादीभित्र बसेका यस्ता गिरोह शक्ति र सत्ताको आडमा, सम्मानित प्रधानमन्त्रीको आडमा, उहाँहरूको छेउमा बसेर उहाँहरूको चाहिँ नाम बेचेर जसरी दलालीगिरीहरू उहाँहरूले गरिरहनु भएको छ, सम्मानीय प्रधानमन्त्रीज्यूलाई यही रिपोर्टर्स क्लब र यही सञ्चार माध्यम हाम्रा पत्रकार साथीहरूमाझबाट निष्पक्ष छानबिन गरी न्याय गरिदिनु हुन आग्रह गर्दै जीवन रक्षाको माग समेत गर्दछु। धन्यवाद।
नमस्कार, धन्यवाद। यस अगाडि डेस्कमा आसीन हुनुभएका साथीहरू र तपाईँहरू पत्रकार बन्धु, म किन आज यो प्रसङ्गमा आइपुगेँ भन्दाखेरि आज उहाँलाई 15 वर्षपछि फेरि पनि रमेश मल्लले तपाईँको हात हाल्यो र यसै क्रममा म पार्टी विद्रोह गरिसकेपछि गाई पाल्दाखेरि रमेश मल्लले म माथि पनि एउटा आरोप लगाएका थिए र त्यो एउटा यस्ता व्यक्ति प्रयोग गरेका थिए, अस्ति पनि प्रयोग गर्नुभएको छ र आज नेकपा माओवादी यसै यसै चुङ्गुलमा फसेको छ। र यति मात्रै होइन पत्रकार साथीहरू, यहाँ कस्तो समेत गिरोह सक्रिय छन् भने पार्टीमा जो लगानी गरेका, पार्टीमा निकै दुःख गरेका उनीहरू ओझेलमा छन् र उनीमाथि चैतेहरू आइसकेर अथवा जनयुद्धदेखि अहिलेसम्म पैसा लुकाउने, लुट्ने व्यवस्थापनको नाउँमा पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, विभिन्न वाइसिएलहरू, विभिन्न जनवर्गीय सङ्गठनको वरिपरि घुम्ने गिरोहहरू चाहिँ जहिले पनि अहिले पनि फाइदा उठाउने र जहिले पनि तम तयार रहने, पार्टीप्रति अति वफादार देखिने र उनलाई चाहिँ फाइदा हुने जस्तो कुरा भएन भने त्यसलाई चाहिँ यति मात्रै होइन, पहिला त वाइसेल प्रयोग गर्थे, म माथि पनि वाइसेल प्रयोग गरेका थिए हेर्नुहोस्। अहिले चाहिँ नेपाल प्रहरी यति लङ्गौटियार, सायद मलाई लाग्छ त्यो नलायक चरित्रहीन लोग्ने मान्छे र महिला हुन्छन् हाम्रो समाजमा, तिनको ढोटीभन्दा गए गुज्रेको म देख्छु। किनभने मेरो गोप्य रूपमा यिनीहरूमाथि लामो अनुसन्धान छ, म त्यसैले तमाम मिडियाबाट मैले एक्सपोज गरिरहेको हो। र तपाईँहरू यो देशको महाभारतभित्र, राजनीतिको महाभारतभित्र चिरफार गर्ने क्रममा चाहिँ तपाईँहरू अर्जुन बन के अरे तपाईँहरू कृष्ण बनिदिनु भयो, म अर्जुन बनिदिएँ र धेरै मिडियाबाट मैले चिरफार गरेँ नेकपा माओवादीका गलत क्रियाकलापहरू अझै आउँदैछन्। जस्तै उहाँको पक्ष मैले बोल्ने एउटा कारण के छ भन्दाखेरि यस्तै धेरैवटा पार्टीमा लगानीहरू छन् जो वैध अवैध होलान् अथवा विभिन्न कार्यकर्ताहरू व्यवस्थापनको क्रममा यो लगानी भएको हुन सक्छ। म माथि त गर्दै गरेनन्, मैले त उल्टा पार्टीलाई लगानी गरेको छु। मान्छे मर्नेदेखि लिएर तपाईँको मेरो सञ्चय कोषदेखि लिएर मेरो कारोबारदेखि बेचेर दिएको थिएँ। अब यति धेरै छन्, यहाँहरूले सायद नयाँ पुस्ताहरू, नयाँ पत्रकार साथीहरू यति थाहा छ कि छैन। अहिले नयाँ नयाँ धनाढ्य र उदयमान जो नवपुँजीवादीहरू जति उदयमान छन् 2064 पछि या 2064 पछि तपाईँको नेकपा माओवादी जब सत्तामा आयो र नयाँ उदयमान जस्तै अस्ति आफ्नै मान्छेलाई ठेगान लगाएका छन्, लुटेकै पैसा चलाइराख्ने भाटभटेनीका मिनबहादुर गुरुङलाई कुनै कालखण्डमा म त्यहाँ सेल्टर बस्न जान्थेँ। चन्द्र ढकालहरू छन् होइन, प्रभु ब्याङ्कहरू छन्, यस्ता धेरै अनगिन्ती छन् जो विदेशमा लगानी छ। यति मात्रै होइन, तपाईँहरूको मिडिया मार्फत, तमाम मिडिया मार्फत म एउटा कुरा भन्न चाहन्छु, धेरै कमरेडहरूलाई थाहा छ कि छैन, धेरै माओवादीलाई थाहा छ कि छैन, धेरै तपाईँको नयाँ आउने मिडियाका भर्खर यङहरूलाई, नवपत्रकारहरूलाई थाहा छ कि छैन। त्यतिखेर लुटेको पैसाबाट तपाईँको इन्डियाको सिलगढीमा यत्रो ठुलो माओवादीलाई उपचार गर्ने भनेर हस्पिटल बनेको छ, धेरै लगानी त्यहाँ पनि भयो, धेरै कुरा लुकाइयो र मलाई त वाइसेल क्याम्प लगेर समेत कारवाही गरेको अवगत गराइसकेको छु यहाँहरूको तमाम मिडियाबाट। र मैले भन्न खोजेँ तपाईँहरूको मिडिया मार्फत म यस्तो खाले अनुसन्धान चलाएको छु, यो त एउटा फेरिस्ट आइहाल्यो, रमेश मल्लले प्रयोग गरे र अरूले पनि गर्न जाँदैछन्, तर यो कुरा मिडियाका साथीहरू कदापि नडराइकन नेकपा माओवादीले गरेका धेरै क्रियाकलापमा यहाँहरू चाहिँ खोजमूलक पत्रकारितामा अगाडि बढ्नुहोला र खोज्नुहोला र त्यसको चोरी कुराहरू ल्याउनुहोला र यसको बारे धेरै कुरा जवाब दिनु पर्यो भने लाहनु चौधरी 35 वर्षदेखि काठमाडौँ छ, 52देखि 63सम्म म तपाईँको जनयुद्धैमा छु, त्यसपछि मैले थरवट आन्दोलन चलाएँ, अहिले तथा नामका पार्टी खुलेर नेता पनि बनेका छन्। म त पर्दा पछाडि रहेँ किनभने यसको मेरो धेरै कुराहरू अनुसन्धान गर्नु थियो, धेरै कुराहरू खुफिया एजेन्सीसँग यिनको रिलेसनका विषयहरू, अन्तर्राष्ट्रिय लगानीहरू, सन्धि अभिसन्धिहरू र राष्ट्रलाई डुबाउने राष्ट्रियताको कुरा गरेर जो खोक्रो राष्ट्रवादको क्रियाकलाप अगाडि बढाए, नेकपा माओवादीले कहिले नेकपा बनेर कहिले अहिले काङ्ग्रेससँग गठबन्धन जोडेर गरेको छ। यसका धेरै कुरा ट्रिनिटीहरू, सन्धि महासन्धिहरू पनि मेरो जो एजेन्सीले गोप्य रूपमा हामीले काम गरिरहेका छौँ राष्ट्रको पक्षमा र नेपाली जनताको पक्षमा, त्यसको उजागरको लागि लाहनु चौधरी जिउँदो रहन्जेलसम्म गर्नेवाला छ। किन भन्दाखेरि हामी मान्छे पनि गुमायौँ, हामीले आफ्नो अहिलेको बुढेसकालमा आमा बुवालाई पाल्ने जे थियो हामीसँग स्रोत त्यो पनि दियौँ, तर नव धनाढ्यहरू जे जति अहिले नेकपा माओवादीमा चल्टा पूर्जा र धनीहरू छन्, जो नेकपा माओवादीको प्रचण्डको घेराभित्र, पोलिट ब्युरो सदस्यहरूको घेराभित्र, केन्द्रीय सदस्यहरूको घेराभित्र, बुद्धिजीवीहरूको तथा नामका घेराभित्र र नव स्कुल खोलेका छन्, कोही तपाईँको उद्योगहरू खोलेका छन् भने पत्रकार बन्धुहरू तपाईँहरू यति पनि कुलो पाउनुभयो भने त्यसको पिछा गर्दै त्यसको स्रोत साधन कहिलेदेखि स्थापना भएको, उसको राज्यप्रतिको र कुन नेतासँग नजिकता छ त्यो कुरा पनि खोज्नको लागि मैले यहाँ उपस्थित हुनुभएका र उपस्थित हुन नसक्नुभएका अथवा ठुला मिडियालाई पनि मैले आह्वान गर्छु, लाग्नुहोस्। यदि कुनै कमी कमजोरी भेटिएको खण्डमा लाहनु चौधरी प्रत्येक मिडियाको डेस्कमा उभिएर यसको प्रमाणसहित र यसको गरेको क्रियाकलाप तपाईहरुले दिनको लागि म तयार छु। किन हामीसँग यति धेरै फाइल छन्, मेरो संस्थाले यति धेरै फाइल ल्याएको छ, जुन दिन हामी वारका पार लडाइँ हुन्छ त्यो दिन चाहिँ हामी एक एक खोल्दाखेरि भिसा लिएर भाग्नु नपरोस्। यो मेरो थ्रेट हो र चेतावनी हो। त्यो दिन मैले भनेको छु, त्यो दिन नेपाल प्रहरी अनुसन्धान विभागको मान्छेमाथि पनि औला चिन्ह खडा हुन्छ। के गर्नुहुन्छ त्यो दिन? त्यो दिन के गर्नुहुन्छ? र न्यायाधीश बन्नु भएको छ नि भारी मात्र पैसा खुवाएर टोर मटोर गर्नको लागि फाइल, त्यो दिन के गर्नुहुन्छ? र टिआरसी विधेयक जो ल्याएका छन् हामीले नसोधिकन र हामी यति पीडित छौँ, मेरो त किडनी पनि फेर्ने बनाएका छौँ वाइसिएलले ट्रेड गरेर सेनाले, र दुईटा भल फेर्नुपर्ने छ, यस्ता धेरै छन्। मेरो श्रीमतीको स्टिल हालिएको छ, 3जना बहिनी गुमाएका छन् र यस्ता धेरै पीडितहरू छौँ जो खुट जसरी राजेन्द्र खनालमाथि जो गरे यस्तो गर्ने धेरै गराइ खाने छन्, उहाँहरूको हैसियत पुगेको छैन, आउन सक्नुहुन्न, मिडियासँग एप्रोच छैन, नजिकता छैन, ह्यान्ड टु माउथ परिवारलाई पाल्ने कुरामा उहाँहरू टल्लिन हुनुहुन्छ, त्यो कुरालाई मौकाको फाइदा उठाएका छन् यस्ता दलालहरू। रमेश मल्ल होइन, रमेश मल्ल दुईचोटि म माथि पनि गरेछन्। 16 वर्ष अगाडि दिउँसै हाइस ल्याएर मेरो घरको चोरी गराइदिए, मलाई चाहिँ बन्दुक तेर्स्याएर सागर भन्ने चन्द्रबहादुर थापाले मलाई एउटा नक्कली आरोपमा जेलमा हालिदिए र दिउँसो ल्याएर मेरो घरमा मेरो पढेको एमबिसीको किताब, पार्टीका धेरै कुराहरू, थरुहटका पछि कोरिएका धेरै कुराहरू लगेर हेर्नुहोस् गरेको थियो। मेरो श्रीमती तपाईँको कमान्डिङ फोर्समा काम नगरेको भए मैले कुनै पनि कुरा पाउने थिएन। अस्ति फेरि पनि रमेश मल्ल मार्फत जहाँ उनी जान्छन्, एउटा कृषि फर्ममा जान्छन्, उहाँ लगानी छ, मेरो नजिकमै छ, मेरो छिमेकी पनि हो उहाँहरू। अनि उहाँ गए मार्फत अस्ति मलाई फेरि चलाइदिनु भयो। म 4 घन्टा हातपात गरिसकेपछि म चेकपोस्ट चौकीमा थिएँ र यसलाई मुद्दा लाउनु पर्छ भनेर त्यहाँको डिएसपी र सबै टोल लागेको थियो। मतलब म तपाईँहरूको यो केस जस्तै धेरै केस गरेका छन्, म तपाईँहरूको तमाम मिडियाबाट थ्रेट गर्छु। कति दिन यो थ्री not three फालेर गएको प्रहरी कहिलेसम्म तपाईँहरूलाई सुरक्षा दिन्छ? एक दोस्रो, माओवादीलाई सखाप बनाउँछु भनेर लाग्ने नेपाली सेना युएनका दासहरू कहिलेसम्म तिमीलाई संरक्षण गर्छन्? जब यो देशलाई रणभूमि बनाउँदाखेरि हामी जस्ता तमाम कमान्डरहरूले यिनका परिवारलाई एउटा औँला ठड्याउन दिएका थिएनौँ। त्यो अवस्थामा कमान्डिङ भूमिका निभाएका पात्र हौँ हामी। त्यस कारणले मैले ट्रेड गर्न आँट गरेको हो र अझै पनि कहिलेसम्म सक्छन् र कहिलेसम्म तपाईँहरूले विभिन्न अदालतलाई विभिन्न मान्छे किनेर यो काम गर्नुहुन्छ, त्यो दिन पनि रहन दिन्न लानु चौधरीले। किनभने हामी गोप्य रूपमा धेरैजनामाथि निगरानी गरेका छौँ, धेरैजनाको यस्ता कुरा ल्याउँदैछौँ र तिम्रो सायद त्यो दिन मलाई लाग्छ सर्वोच्च अदालतका न्यायाधीशहरू यो न्याय गर्नमा काबिलियत हुन्छन् कि हुँदैन, सक्षम हुन्छन् कि हुँदैनन्, यो मेरो च्यालेन्ज र थ्रेट हो।
किनभने म धेरै फेजमा धेरै रूपमा सफल भएको छु। गोप्य रूपमा मान्छेले भन्छन् मिडिया मात्रै कराउँछ लानु चौधरी केही गर्दैन। म त्यो मूर्ख होइन कि मान्छे लगेर सबै जिन्दाबाद मुर्दाबाद गराउने माइती घरमा। हामी एक्सन वारेन्ट पर्सन हौ, हामी एक्सनमा गर्छौँ। साना ठुला हाम्रो क्रियाकलापहरू अगाडि छ। किनभने चे गोभाराले भन्नुभएको छ, तिमी छापामारको अनुयायी हो भने तिमी सानो या ठुलो रूपमा सधैँ सदैव तिमी चलायमान हुनुपर्छ। लानु चौधरी सदैव चलायमान हुन्छ, राजनीतिक रूपमा, अनुसन्धानको रूपमा, सुझाव र ठेटको रूपमा, राम्रो काममा सबलाई सहयोग पनि गरेको छु मैले। हेर्नुहोस्, त्यस कारणले मैले यति मात्र भन्न खोजेँ तपाईँहरूको मिडिया मार्फत, प्रचण्ड र नारायण काजी श्रेष्ठ सुसाइड गोल गोल्ने पात्र हुन्। उनी अहिले सुनिल शर्माले जे अस्ति भन्नुभयो सही भन्नुभयो, त्यो कुरा मेरो पनि आग्रह हो। के आग्रह हो भने उहाँले चाहिँ रहेका नेकपा माओवादीमा रहेका यस्ता मान्छेलाई धेरैले ठेगान लाउने प्लानमा थिए, तर अब सक्दैनौ, पालो तिम्रो हो। मैले अन्तर्राष्ट्रिय धेरै जसो खुफिया एजेन्सीलाई पनि मैले भनिदिएको छु, कहिलेसम्म बचाउँछौ बचाउ, तिमीले प्रयोग गरे हो भने प्रचण्ड बाबुराम लगायत हाम्रा सुप्रिम कमान्डरहरूलाई तिमीले प्रयोग गरे हो भने बचाउ, कहिलेसम्म बचाउँछौ। र नेपाल प्रहरी यहाँका धेरैजना सिआइबीले समेत यहाँको तपाईँको अपराध अनुसन्धान शाखालाई पनि भन्छु, कतिसम्म लुकाउँछौ लुकाउ, किनभने धेरै प्रमाण हामीसँग छ। हाम्रो मान्छे तिम्रो खुफिया एजेन्सी पनि छन्, हाम्रो मान्छे सिआइबी पनि छन्, हाम्रो मान्छे अपराध अनुसन्धान शाखा पनि छन्, हाम्रो मान्छे कर्मचारीभित्र पनि छन्। र तिम्रो जति पनि प्रमाणहरू जो राजदूत मार्फत दायाँ बायाँ गरिन्छ नि, त्यो पनि हामी ल्याइदिन्छौँ। तर सक्दैनौँ बचाउन, गर्ने अब अन्तिम हो, गर। कहिलेसम्म ठेगान लाउँछौ? आफूसँग सँगै लडेका र तिम्रो परिवार विरासत ठाम्दिएर तिम्रो राजनीतिक विरासत ठाम्ने तमाम कार्यकर्तालाई ठेगान लाउँदैछौ, कहिलेसम्म ठेगान लाउँछौ? त्यो हामी मोर्चाबन्दी गर्छौँ। तपाईँहरूको मिडिया मार्फत म अन्तिममा भन्न चाहन्छु, पीडित हुनुभएका डिस्क्वालिफाइडहरू 30,000, त्यसपछि बेपत्ता हुनुभएका परिवारहरू, पीडित कार्यकर्ताहरू र घाइते कार्यकर्ताहरू, म अनुरोध गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत कि प्लिज आउनुहोस्, गोलबन्द हौँ। हामी चारवटा संरचनासँग लडाइँ बाँकी रह्यो। सिट युद्धमा यही हुँदो रहेछ। एउटा क्रान्तिकारी पार्टी हरेक पल्ट राज्य सत्तामा गइसक्दाखेरि सिट युद्ध सुरु हुन्छ साथी हो। त्यो सिट युद्धमा हामी हाम्रै भित्र हामीले नै यही जसको विरुद्ध हामी लडेको थियौँ, प्रहरी प्रशासन हामीमाथि आतङ्ककारी बिल्ला भिराउने न्यायाधीश भन्नेहरू, कानुनका विज्ञहरू, नवउदयमान सिडिओहरू, त्यसपछि गएर गुप्तचरहरूलाई लगाइरहेका छन्। म भन्छु तपाईँहरूको मिडिया मार्फत आउनुहोस्, हामी गोलबन्द हौँ। हामी चारवटा लडाइँ लड्नु बाँकी छ सिट युद्धको लागि। एउटा आफ्नो आन्तरिक पार्टीभित्र हामी जहाँ योगदान गऱ्यौँ, तिनले हामी नै उल्टा प्रतिक्रियावाद देखिरहेका छन्। तर प्रचण्ड यो देशको सबभन्दा ठुलो प्रतिक्रियावादका नायक हुन्। त्योचोटि युद्ध गर्दाखेरि गिरिजाप्रसाद कोइराला तत्कालीन विपक्षी दल थियो भने अहिले सबभन्दा ठुलो अधिनायक प्रचण्ड छन्। एक भयो। दोस्रोमा तपाईँले भन्छु, उनी इन्भल्भमेन्ट भएको विद्रोही पार्टी राज्य सत्तामा आइसक्दाखेरि ऊ आफै पनि सिट युद्ध लडिरहेको हुन्छ, राज्य सत्ता, पुरानो राज्य सत्ता र आफ्नो राज्य सत्ता स्थापना गर्नको लागि। त्यसमा बेला बेला मार पार्छ तिनीसँग मिलेर आफ्नै कार्यकर्तामाथि। दोस्रो सिट युद्ध। तेस्रो सिट युद्ध उसले आफ्नो काम देखाउनको लागि र आफ्नो चाँडोभन्दा चाँडो क्रान्तिकारी सरकारको दुनियाँलाई चकमामान दिनको लागि, चकमा दिनको लागि, अचम्म पार्नको लागि उसले चाहिँ तपाईँको धेरैवटा यस्ता क्रियाकलापमा हात हाल्छ जो आफू फेल भइरहेको हुन्छ। चौथो कुरा अन्तिममा छ, त्यो भनेको उसँग नैतिक सैद्धान्तिक सबै सङ्कट परेपछि उसले सबैले दुश्मन देख्छ। तर हामी नैतिक सङ्कट परेका छैनौँ, हाम्रोमा परेको छैन, नेकपा माओवादी केन्द्रमाथि परेको छ। त्यसैले मैले अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई म भन्न चाहन्छु साथी हो, पत्रकार मित्रहरू, साना मिडिया ठुला मिडियाहरू, तपाईँहरू खोजमूलक पत्रकारिताको संवाहक बन्नुहोस् र चौथो शक्ति होइन, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भन्थे। आधुनिक जमानामा जहाँ पुग्दैनन् रवि र कवि त्यहाँ पुग्छ अहिलेको मिडिया। त्यसकारण आँखा झिमिक्क गर्ने बित्तिकै एक पलमा विश्व तरङ्ग फैलाएर तपाईँहरूले म्यासेजिङ गर्ने पत्रकारहरू, तपाईँहरू खोजमूलक पत्रकारिता गर्नुहोस्, गरिरहनुहोला। यसको लागि कमी कमजोरी लानु चौधरीको छ भने प्लिज औँलाइदिनु होला। तपाईँहरूको काम हो जनतालाई जसरी बिहान हुँदैछ भनेर एउटा भाले बासेर मिरमिरेको झल्को दिन्छ, त्यसरी तपाईँहरू झल्को दिने साना ठुला मिडिया साथीहरू हो। यति भन्दै तपाईँहरूको मिडिया अगाडिबाट म दुई शब्द राखेर म ओझेल पर्न चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।
पत्रकार साथीहरू, आजको कार्यक्रमको यो जुन हामी कार्यक्रम गरिरहेछौँ, आजको चाहिँ वास्तविक यो गर्नुको कारण भनेको जसरी पार्टीभित्र बसेर माफियाहरूले एकपछि अर्को प्रधानमन्त्रीज्यूको नजिक बसेर उहाँलाई नै बदनाम र बदनियत गर्ने सवालमा जसरी उहाँहरूले चाहिँ हामीमाथि अपराध गर्नुभएको छ, त्यसको निष्पक्ष छानबिन होस् र उचित कारवाही होस् भन्ने एउटा माग त रह्यो। यो हामी यो चाहन्छौँ नै। भोलिको दिनमा पनि यदि न्यायगत रूपमा जान सकेन, न्याय पाउन सकेन भने हामीले यो चिजलाई फेरि थप बढाउनेछौँ। पार्टीका इलाकाहरू, प्रधानमन्त्रीज्यूका सचिवालयहरू, त्यहाँ पनि हामीले हाम्रा अपिलहरू, मानव अधिकार कार्यालयमा चाहिँ राख्ने अपिलहरू र अन्तर्राष्ट्रियकरण नै गर्नुपर्ने सवाल आएछ भने पनि समग्र हामी धेरै केसहरू हामी लिँदैछौँ। पार्टीभित्र बसेर पार्टीका साथीहरूले गरेको अन्यायपूर्ण गतिविधिहरू हामीसँग कलेक्सन हुँदैछ, त्यो पनि हामी सार्वजनिक गर्ने नै छौँ। सम्भवतः मलाई लाग्छ प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले यो आवाज उहाँको कानसम्म पुगिसकेपछि न्यायिक निष्पक्ष छानबिन गरी यस्ता दोषी उप कारवाही गर्नुहुनेछ भन्ने मलाई लाग्छ। जहाँ अमरदीप सोसल अर्गनाइजेसनको जहाँ म अध्यक्ष रहिरहँदा उहाँ जहाँ मेरो संरक्षक हुनुहुन्छ, उहाँले देखाइएको बाटो, उहाँले अवलम्बन गर्नुभएको बाटोहरू जसरी भ्रष्टाचार विरुद्धको राष्ट्रिय महाअभियान भनेर हामीले सुरु गरेका छौँ, उहाँको त्यो अभियानलाई डटेर लाग्ने प्रतिबद्धताका साथ पार्टीको नाममा या सरकारको नाम भजाएर बदनाम गरेर उहाँहरूलाई जसरी सिद्ध्याएर हामीपट्टि केन्द्रित भएर शक्तिको आडमा हामीलाई सिद्ध्याइरहेको छ, त्यो सम्मानित निकायमा चाहिँ सूचित गर्दै अब आउने दिनमा न्यायिक छानबिन गरी न्याय दिलाइदिनु हुनेछ। र सञ्चारकर्मी हाम्रो जो साथीहरू हुनुहुन्छ, जस्तै रातो पार्टी लगायत धेरै पत्रिकाका ती पत्रकार साथीहरू जसले बदनियतपूर्ण आपराधिक गतिविधिमा संलग्न हुनुभयो, उहाँहरूप्रति पनि सम्बन्धित निकाय रातो पार्टी लगायत कान्तिपुर पत्रिकाका उहाँहरूका टोली टिमहरूले यस्ता पित पत्रकारिता गरेर बदनियत स्वरहरू गुन्जाउने यही पत्रकारहरूलाई कारवाही गरी आफ्नो जुन पत्रकारिताको चाहिँ उच्च सम्मान र उच्च स्थान छ त्यसलाई कायम गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँ उपस्थित सबै पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद, विजयादशमी शुभकामना दिँदै आजको यो प्रेस मिट यहीँ अन्त्य भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।